नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। संसदमा बडो अनौठो खालको दृश्य देखिएको छ। त्यहाँ रास्वपा भर्सेस सरकार जस्तो अवस्था देखिएको छ। रास्वपा एकातिर, सरकार अर्कोतिर। र यो आश्चर्यचकित विषय, सरकार फेरि रास्वपाकै छ। अर्थात् जसरी त्यहाँ पार्टीका विभिन्न आयामबीच अन्तर्घुलन नभएको आभास हुन्छ, त्यसलाई चाहिँ यो बेला बाहिर पनि प्रकट हुन थालेको छ। बालेन फ्याक्टरले त्यसको बचाउ गर्ने र संस्थापन फ्याक्टर त्यसको विपक्षमा जाने। कतिपय मामिलामा सरकारले सांसदहरूलाई यसम्यान जस्तो ठानो भनेर गुनासो संसदभित्रबाटै आइरहेको छ। सुकुम्बासीको मामिला, गणेश नेपाली आत्मदाहको प्रकरणको विषय, यी यावत विषय या सञ्चार माध्यमका खास गरी गेटहरूमा राज्य संरक्षित तौरबाट जो तर्साउने प्रयत्न भयो, यसका प्रति यो बेला रास्वपा वृत्तबाटै चर्को आलोचना छ र सभापति रवि लामिछानेले संसद भवन बाहिरबाट स्पष्ट सन्देश दिइसक्नु भएको छ। छानबिन हुन्छ, जोसुकै भए पनि कारवाही हुन्छ, त्यो रास्वपाकै कार्यकर्ता वा नेता नै किन नहोस्। यसको अर्थ ती मानिसहरू पत्ता लाग्ने कहिले र कारवाही कहिले हुने? मानिसहरू पत्ता पनि लागेका छन्, तर तिनलाई सरकारले छाडिदिएको अवस्था छ। यावत घटनाले सरकारको बाटो र आगामी कदमबारे यति बेला प्रश्नहरू खडा भएका छन्। सुकुम्बासीहरू यो बेला रुवाबासी गर्दै राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगेका छन् र उनीहरू त्यहाँ भनिरहेका छन्, हाम्रो ज्यान त जसो तसो जोगाउला, छोरी चेलीको अस्मिता जोगाउन हामीलाई मुस्किल परेको छ। एउटै परिवारका धेरैजना तिन चारतिर तितरबितर भएको अवस्था छ। कम्युनिटी मात्र तितरबितर भएन, परिवार नै तितरबितर हुने अवस्थामा पुगेको छ। यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ र यो सरकार जसले जन्माए, जसको लगानीमा थियो, ती अभियन्ताहरू आज थुनिने अवस्थामा र सरकारको दमनको अवस्थामा पुगेको छ। माजिद अन्सारीहरू पक्राउ परेका छन्। यावत विषय कार्यक्रमको केन्द्रमा रहनेछ। पृष्ठभूमि पत्रकारको छ उहाँको, आजको मेरो अतिथिको, र उहाँ आजको दिनमा रास्वपाको केन्द्रीय सदस्य हुनुहुन्छ। मिलन लिम्बू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ मिलनजी?
म एकदम ठिक छु।
खुब एक समय तपाईँ अकबरे उम्मेदवार भनेर त्यो बेलादेखि चर्चित राष्ट्रिय राजनीतिमा आएको पात्र ओझेलमा पनि पर्नुभयो, किन?
ओझेलै त कसरी भन्ने, जतिखेरै मान्छे चम्किरहन सक्दैन, जतिखेरै मान्छे सगरमाथाको शिखर पुगेर त्यहाँ अडिराख्न सक्दैन। त्यो क्रम उक्लिने ओर्लिने चलिरहन्छ, जिन्दगीमा घाम छाया चलिरहन्छ। तर घाम छाया हुँदैमा यो सकियो भन्ने अथवा सिद्धियो ओझेलमा पर्यो भन्ने हुँदैन। पार्टी राजनीतिको गतिविधिमै थिएँ। उम्मेदवार भएर चुनावी मैदानमा भएको जस्तो त अरू बेला चर्चा किन हुन्थ्यो र?
तर अकबरे उम्मेदवारको रूपमा जो चर्चाको शिखरमा तपाईँ हुनुहुन्थ्यो र धेरैले आशा गरेका तपाईँलाई त्यो चर्चा कायमै रहन्छ, तपाईँ प्रतिनिधि सभामा देखिनु पनि हुन्छ होला भन्ने थियो।
यस्तो भयो, अब उपनिर्वाचनको उम्मेदवार म थिएँ, त्यसपछि परिस्थितिले फेरि पूर्ण निर्वाचन भयो। त्यो निर्वाचनको क्रममा आइपुग्दाखेरि म उम्मेदवार बन्ने कि नबन्ने भन्ने सन्दर्भहरू थियो। हामी पनि फेरि निर्वाचन देख्ने बित्तिकै उम्मेदवार बनिहाल्ने परम्परा जे विकास भएको छ त्यो गलत हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले के भनिरहेछौँ भन्दाखेरि निश्चित समय जनताले दिएको समय चाहिँ पर्खिनुपर्छ, त्यसपछि उम्मेदवार हुनुपर्छ, फेरि जानुपर्छ, अरू साथीहरूलाई अवसर दिनुपर्छ भन्ने हिसाबले गत निर्वाचनमा प्रत्यक्ष रूपमा मैदानमा थिइनँ। त्यसकारण यतिखेर यो प्रतिनिधि सभामा नदेखिएको होला।
तर चर्चाको भोकको हिसाबले त पार्टीको ब्रान्ड नै त्यही छ नि, होइन?
कसरी त्यसरी भन्ने? यो चाहिँ कस्तो दुई तरिका छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नका लागि दुईटा खालका अभ्यास गर्नुपर्ने रहेछ। यसको चाहिँ बाध्यात्मक परिस्थिति, छोटो समय भयो पार्टी स्थापना भएको। यो पार्टी स्थापना भएको छोटो समयमा नेता कार्यकर्ता बीच वान टु वान भएर छलफल भएकै छैन, भेटघाट भएकै छैन, त्यो अवसरै जुरेको छैन। किनभने छोटो समय हो, भर्खर राष्ट्रिय महाधिवेशन भएको छ, राष्ट्रिय महाधिवेशनमा 5-7 हजार नेता कार्यकर्ता बीच देखाभेट भएको छ। त्योभन्दा अरू चाहिँ अब कसरी देखाभेट हुने त, कसरी चिनिने त भन्दाखेरि जसले राजनीतिक रूपमा सामाजिक सञ्जाल, सार्वजनिक सञ्चार माध्यम, आफ्ना विभिन्न सञ्चार माध्यम एक्सपोज हुने माध्यमबाट आफ्नो नीति कार्यक्रम, पार्टीको नीति कार्यक्रम जसले प्रस्तुत गर्छ, जसले बोल्छ लाउडमा, ती मान्छे नै चिनिने हो। त्यसो हुनाले गर्दाखेरि त्यस्तो जस्तो तपाईँले भने जस्तो अलिक चाहिँ सार्वजनिक रूपमा देखिएका मान्छे मात्रै नेताको रूपमा स्थापित हुने हो कि भन्ने खालको परिस्थिति चाहिँ बन्न सक्छ, किनभने यो प्रक्रियाले गर्दा, नत्र त्यस्तो चाहिँ भन्न मिल्दैन भन्ने लाग्छ।
तर सार्वजनिक वृत्तमा नेताको रूपमा कतिपय पात्रहरू स्थापित हुन पाउँदा नपाउँदै पार्टी चाहिँ तितरबितरको बाटोमा गए जस्तो आभासहरू हुन्छन्।
त्यो चाहिँ कसरी भन्ने,
बाघ कराउनु बाख्रो हराउनु संयोग मात्र नहुन सक्छ, होइन?
भर्खरै पार्टीले प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आएको छ, नीति तय गरेको छ, पहिलो पटक महाधिवेशनबाट नीति तय गरेको छ, नेतृत्व तय गरेर आएको छ।
यो प्रक्रिया पार गरेर जब अब सुदृढ भएर साँच्चीकै फुल फ्लेजमा मैदानमा आएको, नेपाली राजनीतिको मैदानमा आएको राजनीतिक दललाई अहिले नै तितर बितर भयो भनेर त कसरी भन्ने?
तर चितवन महाधिवेशनबाट रास्वपा एक भएर फर्कियो कि अनेकतामा विभाजित भएर आयो?
पक्कै पनि त एक भएर फर्केको छ नि। तपाईँको सैद्धान्तिक वैचारिक रूपमा सभापतिले राख्नुभएको, उपसभापतिले राख्नुभएको राजनीतिक दस्तावेजमा फरक मत कसैको थियो? या यो पुरा भएन, यसलाई के पूर्णता दिउँ भनेर पूरक प्रस्ताव कसैले दर्ता गर्नुभयो? भएन। यो सबै हिसाबले अहिले सभापतिज्यूले पारित गर्नुभएको विचार हाम्रो विचार हो, नीति हाम्रो नीति हो, कार्यक्रम हाम्रो कार्यक्रम हो भनेर पारित गरेर आइसकेपछि
उपसभापतिको प्रस्ताव के हो सङ्घीयताका प्रति? उपसभापतिको कुरा के, सभापतिको कुरा के? त्यहाँ त बाजियो नि,
उपसभापति र सभापतिको सन्दर्भ बाजिएको होइन। सङ्घीयतालाई बलियो बनाउने सन्दर्भ सभापतिको सन्दर्भ पनि हो, उपसभापतिको सन्दर्भ पनि हो। सङ्घीयतालाई बलियो बनाउने हो भने प्रदेश संरचनालाई पुनर्संरचना गरेर अझै बलियो बनाउनुपर्छ भन्ने दुईटै मत हो। यो बुझाइमा गलत भएको हो, स्याल हुइया गरिएको, व्याख्या गलत गरिएको हो। सङ्घीयताको महत्त्वपूर्ण एउटा संरचना र अङ्गको रूपमा प्रदेश संरचना मानिन्छ भने प्रदेश संरचनालाई विफल बनाएर सङ्घीयता बलियो हुन्छ त?
त्यसलाई त खारेज गरौँ भन्ने प्रस्ताव उपसभापतिको।
खारेज प्रदेश सभा अहिले पुनर्संरचना गरौँ भनिएको, प्रदेश सभालाई खारेज गरौँ र प्रदेश सभा खारेज गरिसक्दा त्यसको विकल्पमा के गरौँ भन्ने प्रस्ताव चाहिँ कसले पढ्यो त? यहाँ हामीले त प्रदेश परिषद भनिएको छ।
प्रदेश बिनाको प्रदेश सभा हुन्छ भने
त्यही त प्रदेश सभा, अहिलेको प्रदेश सभा खारेज गरौँ, त्यसको विकल्पमा प्रदेश परिषद गठन गरौँ भनेको छ त, त्यसले काम गर्ने भनेको छ त।
त्यो भनेको के हो?
प्रदेश परिषद भनेको स्थानीय सरकारहरूको नेतृत्वमा, स्थानीय सरकारको नेतृत्व जसले गरिरहेको छ, प्रमुख उपप्रमुखहरूको उपस्थितिमा प्रदेश सभा, प्रदेश परिषद बनाउने, त्यो प्रदेश परिषदले प्रदेश सभाको काम गर्ने भनिएको छ।
भनेको लेयर नै दुईटा मात्रै हुने खालको कुरा आयो।
लेयर दुईटा हुने होइन, लेयर तिनटै हुने। तर अहिले राष्ट्रिय सभामा जसरी स्थानीय सरकारका प्रतिनिधिहरूले चुन्नुहुन्छ त्यो खालको या होइन भने स्थानीय सरकारकै प्रमुख उपप्रमुखहरू त्यहाँको कार्यकारी अथवा निर्णायक हुने गरी एउटा संरचना बनाऊ भनिएको छ। त्यो संरचनाले विधायकी जिम्मेवारी निर्वाह गर्छ।
तर मिलनजी, म तपाईँलाई जति बेलादेखि जसरी चिन्छु, तपाईँ एउटा पहिचानको पक्षधर पनि हुनुहुन्छ। यो अहिलेकै संरचनाप्रति तपाईँको कतिपय रूपमा चित्त बुझाइ छैन होला सम्भवतः। अब जो प्रस्ताव अहिले छलफलमा ल्याइएको छ त्यो ठिकठाकको प्रस्ताव छ,
अनि यसो राजनीतिक दस्तावेजहरू कुन दृष्टिकोणबाट, कुन आशयबाट, कुन चाहिँ तयारीबाट आयो भन्ने बुझ्नु आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। रास्वपा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छु भनेर आफ्नो प्रस्तावनामा लेखेर आएको पार्टी भएकाले रास्वपाले ल्याएर आएको सन्दर्भ अहिले के हो भने यही व्यवस्थालाई सुदृढ बनाएर लैजाउँ भन्ने सन्दर्भ हो। पहिचानको सन्दर्भ छ भने यहीँबाट व्यवस्थापन गरेर जाउँ। अन्य विभिन्न तपाईँको यहाँको क्षेत्र, वर्ग, लिङ्ग र यो समुदाय अथवा यो समाजका अन्तर्विरोधहरू छन् भने यहीँबाट समाधान खोजौँ भनिएको हो। यो संविधान फ्यालौँ, यो सबै सकौँ अनि अरू बनाएर जाउँ भन्ने, फेरि पश्चागमनतिर जाउँ भन्ने पक्षमा रास्वपा छैन। त्यो पक्षमा उभिँदाखेरि हामी नै फेरि त्यसको विरुद्धमा उभिएर फेरि हामी नयाँ किताबमा उभिन्छौँ, यसमा त कुनै दुविधा रहेन। तर के हो भने अहिलेको सन्दर्भमा यही व्यवस्थालाई अझै मजबुत बनाएर, अझै राम्रो बनाएर, सुदृढ बनाएर प्रश्नहरूको निराकरण गर्दै जाउँ भन्ने सन्दर्भमा यो प्रदेश संरचनालाई पुनर्संरचना गरेर अझै बलियो बनाउने भनेर आएको, यसमा नियत छैन।
नियत छैन। तर त्यहाँबाट चितवनबाट फर्किँदै गर्दा चाहिँ पार्टी गुट उपगुटमा र एकले अर्काको विरुद्ध ग्रुपिजम गर्नेतर्फ अगाडि बढ्यो भनेर चौतर्फी चिन्ताहरू सुरु भएका छन्।
चिन्ता स्वाभाविक चिन्ता हुन्छ, तर के हो भने म यसको जवाफ दिन्छु।
आलोचना होइन, चिन्ताहरू सुरु भएका छन्।
महाधिवेशनले, राष्ट्रिय महाधिवेशनले दुईटा काम गर्छ, त्यो पनि दुईटा अलग अलग गर्नुपर्छ भन्ने हो। मेरो सन्दर्भमा यो बाजी दुईटा काम गर्यो। एउटा काम चाहिँ नीति बनाउने काम गर्यो, नीति जसले जसरी व्याख्या गरे तापनि भयो। एउटा चाहिँ नेतृत्व चयन गर्ने सन्दर्भ भयो। गुट कसरी सुरु हुन्छ भन्दाखेरि एउटा चाहिँ गुट नीति पारित गर्ने सन्दर्भमा गुटै बनेर त्यसको प्रतिरोध गर्ने, प्रतिरक्षा गर्ने या त्यसको विपक्षमा उभिने भन्ने हुन्छ। विगतको अभ्यासहरू हेर्दाखेरि त्यहाँबाट गुट सुरु भयो भने बुझ्नुपर्छ, तर त्यो नीति पारित गर्ने सन्दर्भमा गुट देखिएन। दोस्रो, नेतृत्व चयनको सन्दर्भमा विगतका राजनीतिक दलहरूले अरू महाधिवेशनहरू हेर्दाखेरि प्यानलै बनेर फलानाको प्यानल र फलानाको प्यानल भनेर चुनावी मैदानमा उत्रेर त्यसपछि स्पष्ट रूपमा दुई धार या तिन धार देखाउने देखिएको विगतहरू छ। तर हाम्रो पार्टीमा स्वच्छ रूपमा प्रतिस्पर्धा भएको छ। केन्द्रीय कमिटी सदस्य निर्वाचित हुनको लागि इन्डिभिजुअल्ली प्रतिस्पर्धा भएको छ, म आफै प्रतिस्पर्धा गरेँ। त्यसपछि पदाधिकारी निर्वाचित गर्ने सन्दर्भमा इन्डिभिजुअल्ली प्रतिस्पर्धा भएको छ कि म आफै पनि उम्मेदवार थिएँ, त्यहाँ पराजित भयो, बेग्लै कुरा। त्यसो हुँदाखेरि यहाँ कुनै पनि गुट या उपगुटको नाममा या कुनै समूहको नाममा प्रतिस्पर्धा भएको छैन। यहाँ इन्डिभिजुअली व्यक्ति व्यक्तिको हिसाबले प्रतिस्पर्धा भएको छ। यो प्रतिस्पर्धाको क्रममा कोहीले आफ्नो उम्मेदवार फिर्ता लिनुभयो, त्यो बेग्लै कुरा।
एकैसाथ महामन्त्रीमा फलानुलाई समर्थन भनेर त त्यहाँ त त्यो त समूहगत समर्थनसम्म आयो नि त।
यो है समूहगत समर्थन त म भन्दिनँ, कुन समूह भन्ने हो त्यो होइन, त्यो कसले सुन्नुहोस्
वाट्सएपमा मेसेजहरू गएका कुरा, अर्को महामन्त्रीको उम्मेदवारले चित्त दुखाएका कुरा, यी त सार्वजनिक छन् नि।
होइन, कसले के लेख्यो, कसले के लेख्यो भन्ने सन्दर्भ त म त्यसको जिम्मा लिन चाहन्न। कुन के अरे प्राइभेट म्यासेजमा कसले के लेख्यो भन्ने सन्दर्भसँग मेरो त्यत्रो दिलचस्पी छैन, अथवा त्यसको म विषयमा बोल्नुपर्छ भन्ने लाग्दैन। तर मात्रै के हो भने त्यहाँ कसैको कुनै निर्देशनमा या कुनै टिम बसेर हामी यो के अरे यो प्रचलनमा हुन्छ नि, हामी लोकतान्त्रिक प्यानलको नि, हामी स्वतन्त्र प्यानल, यो भन्ने थिएन होइन। स्वाभाविक रूपमा चुनावी मैदानमा जित्छु भनेर आइसकेको व्यक्तिले आफ्नो प्रतिस्पर्धीहरूलाई प्लिज मलाई सहयोग गर्न या अरूलाई मलाई सहयोग गर, म आगामी दिनमा सहयोग गर्छु भनेर भन्नसम्म चाहिँ पायो। त्यसो हुँदाखेरि त्यसलाई गुट भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ नियतमा रह्यो। म गलत नियतले प्रेरित भएर त त्यो चिजलाई व्याख्या गर्छु नि, म गुट भन्न सक्छु। होइन, यो चाहिँ प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा यस्तो हुन्छ भनेर व्याख्या गरियो भने यो गुट होइन। त्यसो हुनाले यो गुट होइन कि अभ्यास भएको थियो, अभ्यासको क्रममा कोही साथीले कोहीलाई सहयोग गर्नुभयो, कोहीले चित्त पनि दुखाउनु होला, साथीभाइले दुःख गरेको थिएँ मैले, म जित्न सकिनँ भने चित्त दुखाइ त हुनसक्छ। त्यसो हुनाले यसलाई गुट भन्न मिल्दैन। रास्वपा प्रथम महाधिवेशनबाट एक ढिक्का भएर आएको छ।
अनि यो मनोनयन किन नटुङ्गेको त, एक भएको भने
हो, यो मनोनयनको सन्दर्भ चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने मैले पनि जोड गरिरहेको छु, किनभने महाधिवेशनको म्यान्डेट अनुसार तत्काल काम गरेर पार्टीलाई फुल फ्लेजमा अगाडि बढाउनुपर्छ र तत्काल टुङ्ग्याउनुपर्छ भनेर नेतृत्वलाई भनिरहेछ र यो टुङ्ग्याउने प्रक्रियामा छ।
त्यो पनि त्यहीँभित्रको सामञ्जस्यता नहुँदाका कारण केही न केही समस्या भएको विषय सार्वजनिक भइरहेछ। खास गरी निवर्तमान महामन्त्री भूपदेव शाहका विषयमा जो किताको उहाँ खास गरी बिलोङ गरेर पार्टीमा आउनुभयो, त्यो किता नै उहाँलाई अगाडि बढाउन तयार छैन, त्यसकारण पनि अड्क्यो भनेर खबरहरू आएका छन्।
त्यो त कुन किता कहाँ के हो भन्ने हामीले बुझ्ने कुरो भएन। हामी त अब मूल बाटोमा हिँडिसक्यौँ, समुद्र भइसक्यो नि त।
अब किता छैन।
किता त कसरी हुन्छ त? हामीले किता मानेर त हुँदै भएन नि त। हामी महाधिवेशन एकताको अथवा चाहिँ विभिन्न हिसाबले सबै भावनालाई समेटेर महाधिवेशन गरिसकेपछि
यो त तपाईँहरूको अर्को महाधिवेशन आउँदासम्म पार्टी एक रह्यो भने तपाईँको कुरा आजको पुष्टि हुन्छ, सम्पुष्टि होला।
होइन पुष्टि हुनुपर्छ। जस्तै के हो भने हाम्रो उद्देश्य, हाम्रो चाहना के हो बुझ्नु पर्यो,
तपाईँमा जो कन्फिडेन्स देखिन्छ त्यसले चाहिँ तपाईँहरूको अनन्त जाओस्, शुभकामना छ।
जानुपर्छ
तर आउने महाधिवेशनसम्मै यो कति एक रहन्छ भन्ने कुराबाट प्रेरित प्रश्नहरू छन्।
होइन। यस्तो हो, जस्तै जस्तै यो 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 प्रक्रियामा यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदै गर्दा त म थिइनँ, म जोडिएपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाको सुरुवाती चरणका साथीहरू बाहिरिनु हो। यो प्रक्रिया त स्वाभाविक चल्न सक्छ, किनभने यो गतिशील कुराहरूमा कहिले कहिले छुट्टिने जोडिने कुरा चल्छ। तर के हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन कि विभाजित भएर फलाना यो फलाना यो टिम यो टिम भनेर विभाजित हुने, पार्टी विभाजित गर्ने, जनमतलाई खण्डित गर्ने र यो आशा विश्वास र भरोसालाई फेरि पनि निराशामा बदलेर यो देश नै असफल बनाउने छुट हामीलाई छैन। कि त्यो चरणमा पुग्यो भने हामीले गल्ती गऱ्यौँ भनेर त्यही दिनबाट हामीले चाहिँ सरलकै राजनीतिक जीवनबाट सन्यास लिएर साधारण जिन्दगी बाँच्नुपर्छ, मलाई त्यो लाग्छ। त्यसो हुनाले गर्दाखेरि यो असफलताको बाटोमा जाने छुटै छैन।
केन्द्रीय कमिटीले पूर्णता कहिले पाउने त? मेरो प्रश्न त्यो हो खास गरी
हो, यो केन्द्रीय कमिटीले पूर्णता पाउँछ, पाउनुपर्छ। मैले अघि भन्दै थिएँ राष्ट्रिय महाधिवेशनको जे म्यान्डेट हो, राष्ट्रिय महाधिवेशनले ल अब राष्ट्रिय स्वतन्त्र पार्टी फुल फ्लेजमा अगाडि बढ्ने गरी म्यान्डेट दियो, अब निर्वाचित हुने निर्वाचित भइसक्यो, मनोनित गर्नुपर्ने र मनोनित गरेर अगाडि तत्काल बढ भन्ने हो। त्यसो हुनाले गर्दाखेरि तत्काल यो मनोनित भएर फुलफिल भएर अगाडि बढ्नुपर्छ र बढ्छ।
कहिलेसम्म
यो मिति नै तोकेर यति मितिमा भन्ने हिसाबले त अब होइन, सल्लाहको सन्दर्भमा छिटै अब 7-15 दिनमै टुङ्ग्याउने भन्ने छ कतिपय कुरा।
होइन? त्यही पनि सल्लाह त होला नि त, सभापतिले के भन्नुभयो होला? खास अड्केको के कारणले भयो?
यो अड्किने कुरा चाहिँ यस्तो हुन्छ, जस्तै के हो भने यो दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्ने पार्टी हो, त्यसको केन्द्रीय कमिटी हो। यो पार्टीको नीति निर्णयसँग, यो पार्टीको केन्द्रीय कमिटीको सदस्यसँग, पदाधिकारीसँग धेरै कुरा रहन्छ नि त स्वाभाविक रूपमा। त्यसो हुँदाखेरि आकाङ्क्षी धेरै हुनुहुन्छ साथीहरू, आकाङ्क्षी धेरै भएको हुनाले केन्द्रीय कमिटी फेरि सानो छ होइन, 151, अब फेरि सानो भन्दा पनि अब 151 भन्नु होला फेरि। तर के हो भने समग्र यो जनमत यो पार्टीको सदस्यको सङ्ख्याको हिसाबले, जोडीको हिसाबले केन्द्रीय कमिटी ठुलो छ, ए सानो छ, आकाङ्क्षी धेरै हुनुहुन्छ। आकाङ्क्षी धेरै साथीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। अब फेरि मनोनित गर्नेहरू बिच पनि मतदान गरेर मनोनित गर्ने कुरा पनि भएन होला। त्यसो हुँदाखेरि उहाँहरू बिच अन्तर्संवादहरू चलिरहेको छ। पार्टीले मेन रूपमा फेरि त चाल्नु पर्यो होला नि त, योग्य मध्ये योग्य ल्याउनु पर्यो होला, अथवा विविध पक्षहरूलाई पनि समेट्नु पर्ने होला।
तर एउटा म्यान्डेटको हिसाबले प्रश्न छ नि, बालेन शाहले सरकार राख्ने, रवि लामिछानेले पार्टी हाँक्ने, त्यहाँ उहाँको कुनै इन्टरफेयर हुन्न, यता उहाँको इन्टरफेयर हुँदैन। यो अन्डरस्ट्यान्डिङ अनुसार त्यो जगमा आजको परिस्थिति बनेको छ।
अनि सोलो एक करोड आफ्नो एउटा म्यान्डेटमा पार्टी चलाउने मामिलामा पनि किन ढिला हुनुभयो सभापति रवि लामिछाने भन्ने प्रश्न हो नि।
अनि यस्तो हो, जस्तै देखिँदाखेरि, बोलिँदाखेरि, लेखिँदाखेरि के हुन्छ भने यो गर्ने फलानु यो गर्ने भन्ने हुनसक्छ, तर व्यावहारिक पक्षहरू चाहिँ त्यति सजिलो हुँदैन क्या। किनभने हामीले सबै हेर्ने त तपाईँ व्यावहारिक पक्षहरू पनि हेरेर जानुपर्ने होला नि त। विधि विधान नियम कानुन मात्रै टेकेर जाने भने त यतिखेर कोही बाँकी रहन्न। कहिले कहिले त्यस्तो हुन्छ क्या परिस्थितिलाई। नियत बस कसैले गर्छ भने त चाहिँ त्यो विधि विधान नियम कानुनको कसीमा उभिनु पर्ला, तर होइन भने कतिपय कुरा व्यावहारिक पक्षहरू हुनसक्छ। जस्तै त्यहाँ जाति छुटेको हुनसक्छ, लिङ्ग छुटेको हुनसक्छ, क्षेत्र छुटेको हुनसक्छ, समुदाय छुटेको हुनसक्छ, धेरै कुराहरूलाई पनि त हेर्नु पर्यो होला नि त। मन लागेकै मान्छे भ्याटकी भ्याट हाल्दाखेरि मनोनित गर्दा त भोलि त्यसको सन्देश के हुन्छ? त्यसो हुँदाखेरि ती कुराहरूलाई पनि हेरिएको छ।
भनेपछि यहाँनिर यो पार्टी सञ्चालनको बाटोबाट मनोनयन गर्नुपर्ने अथवा केन्द्रीय कमिटीलाई पूर्णता दिनुपर्ने मामिलामा जो गतिमा सभापतिले काम गरिराख्नु भएको त्यो ठिकै छ तपाईँ।
ठिकै छ, अहिलेसम्म केही बिग्रेको छैन। किनभने यो बिचबाट हामीले गरेको विभिन्न प्र्याक्टिसहरू छ अथवा हामीसँग भएका विभिन्न सल्लाहहरू छ। अरू सबै हिसाबले सभापतिज्यूले गरिराख्नु भएको काममा अहिलेसम्म प्रश्न गर्नुपर्ने ठाउँ छैन। तर एक महिना कटेर गएर 2 महिना 3 महिना अन्य पार्टीको जस्तो 5 महिना 6 महिना पुग्ने स्थिति हो भने त्यतिखेर हामी आफै विरोध गर्छौँ, हामी आफै क्वेसन गर्छौँ, आलोचना गर्छौँ। तर अहिलेको सन्दर्भमा त्यति धेरै समय बितेको छैन।
अब कुरा गरौँ संसद र सरकारको। खास गरी यो चाहिँ बाहिर सार्वजनिक वृत्तमा देखिँदा एउटा अनौठो र अस्वाभाविक कस्तो देखिन थाल्यो भने सरकार भर्सेस रास्वपा जस्तो देखिन थाल्यो। यो के भएको?
यो दुईटा कुरा छ। नेपाली मिडियाले दुईटा खालको भाष्य स्थापित गरेको छ, अथवा जहिले पनि म पनि हिजो सञ्चारकर्ममै भएको हिसाबले दुईटा खालको कर्म गरिँदो रहेछ अथवा दुईटा खालको दृष्टिकोण तयार गरिँदो रहेछ। एउटा के, पहिलो कुरा चाहिँ संसदलाई नेपाली जनताको थलो, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको प्रतिनिधित्व रहने थलो भनिन्छ। त्यसो हुँदाखेरि त्यो संसदलाई त्यहाँ सांसद कुन पार्टीको हो भनेर व्याख्या गर्ने कि नगर्ने, संसदीय व्यवस्थामा स्वाभाविक रूपमा ढ्यापढ्याप गर्ने बेलामा त सांसद पार्टीसँग छुट्टिएला, आस्थासँग छुटिएला अथवा त्यो कुनै खालको त्यो चाहिँ गठबन्धन कोलिसनसँग छुटिएला, तर जनताको सन्दर्भ उठाउने सन्दर्भमा त त्यो संसद त कुन पार्टीको भन्ने हुँदैन। जनता कुन पार्टीको हुन्छ? मतदाता स्वाभाविक हिसाबले फलाना फलाना भनेर मतदान गरेको हुन्छ। तर झापाबाट जितेको रास्वपा, इलामबाट जितेको एमाले या कङ्ग्रेस, यी दुईटाका जनता त फेरि जनता हुन्, ती जनता त कुनै पार्टीका होइनन्। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा अथवा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेर गएर संसदमा पुगेका सांसदहरूले जनताको पक्षमा बोल्दाखेरि, जनताको पक्षमा सरकारले यो काम गरेन है गर्नुपर्छ भनेर सरकारलाई खबरदारी गर्दाखेरि मिडियालाई किन टाउको दुखाइ, अरूलाई किन टाउको दुखाइ? फेरि के हुन्छ, त्यही मिडियाले के भन्छ, आज चाहिँ रास्वपाका सांसदहरूले सरकारको विरुद्धमा जस्तो देखिने गरी अथवा सरकारलाई खबरदारी गर्दै गर्दाखेरि ओहो यहाँ त रास्वपामा त भयङ्कर दुईटा लडाइँ देखियो, एउटा पक्षले अर्को पक्षलाई पेल्यो, सरकारभन्दा बाहिर रहेकालाई सरकारलाई पेल्यो, दुईटा पक्ष देखियो भनिन्छ। फेरि के हुन्छ भने जनताको पक्षमा रास्वपाका सांसदहरूले बोलेन भने तपाईँ हामीले के भनिन्छ, रास्वपाका सांसद त तपाईँ यो चाहिँ के अरे कठपुतली भए, यिनले तपाईँको चाहिँ मुखमा ताला लाए, केही बोलेनन्, सबै प्रतिरक्षा मात्रै गरे भनेर भनिन्छ। तर मेरो मात्र भनाइ के हो भने हो, विशेष परिस्थितिमा निर्णायक चरणमा जतिखेर मतदान गरेर कुनै चिज पारित गरेर नगर्ने सन्दर्भहरू हुन्छ त्यतिखेर स्वाभाविक रूपमा छुट्टिनुपर्छ। तर अन्य जो चाहिँ जनताको दैनिकीसँग जोडिएका अत्यन्तै महत्त्वपूर्ण चिजहरू छ त्यहाँ कुनै पनि सांसद कुनै पनि पार्टीको हुँदैन। अहिले रास्वपाका सांसद जनताका सांसद हुन्, जनताको विषय उठाइरहेछ।
रास्वपाका सांसदले जनताको पक्षमा कुरा गर्नुको अर्थ सरकारले जनताको विपक्षमा काम गरिरहेछ भन्ने प्रश्न हो।
त्यो होइन, सरकारले जनताको विपक्षमा काम गरिरहेको छैन छ भन्ने सन्दर्भ हुँदै होइन। तर के भने सरकारले जनताको पक्षमा जति गर्नुपर्ने त्यति गरेको छैन कि, जस्तै शून्य समय हिसाबले अथवा आपतकालीन अवस्थाले अति सङ्कटपूर्ण अवस्थाहरूमा विपदको बेलामा समस्या भएको बेलामा भने जस्तो सरकारले काम गरेन कि भनेर स्वाभाविक रूपमा ढकढक्याउनु त पाइयो होला नि त।
फेरि त्यो कसले कुरा गरिरहेछ बाहिर, त्यसलाई जग हँसाउने काम कसले गरिरहेछ? आफ्नै सरकार छ, आफ्नै सरकार हो।
के गरेर असर
मेरो पिताजीले गरेको निर्णयहरूलाई मैले समाजमा चर्को रूपमा विरोध गरे जस्तो भयो यो चाहिँ।
त्यसरी व्याख्या गर्नुहुन्न। मैले मात्र के भनिरहेको छु बारम्बार, हामीले कस्तो खालको पद्धति विकास गर्ने भन्ने हो क्या,
मैले त यो गल्ती गर्नुभयो, यसलाई सच्याउन यो गर्नुहोस् भनेर आन्तरिक रूपमा समन्वय गर्न सक्थेँ होला।
होइन? यस्तो
तपाईँहरूको पार्टी र सांसद बीच वा सरकार बीचको पुलिङ गर्ने समन्वयकारी निकाय पनि छैन के हो मिलनजी?
सुन्नु न, होइन होइन होइन, समन्वयकारी गर्ने निकाय नभएको होइन, अरू के पनि नभएको होइन भन्ने होइन। मैले बारम्बार के भनिरहेको छु भने तपाईँलाई भनिरहेको छु, आग्रह गरिरहेको छु के भन्दाखेरि सरकारले आफ्नै गतिमा काम गरिरहेछ, होइन? सरकारले काम गरिरहेको छैन।
तालमेल त हुनुपर्ने होला नि त पार्टीसँग।
तालमेल सुन्नु न, तालमेल नभएको भए त तपाईँले कसरी भन्नुहुन्छ? तपाईँको चाहिँ सरकार गठनको प्रक्रिया हेर्नु, त्यसपछि सरकारले सुन्नु म
अनि तालमेल भएको भने प्रधानमन्त्री बुढा नीलकण्ठ पुगेर सभापतिसँग आफ्नै सांसदले त्यसरी चर्को विरोध गर्नु भएन भने किन भन्नुहुन्छ?
होइन, सुन्नु न, त्यो बोलेको कसले बोलेको सुन्नुभयो? सभापतिले भन्नुभयो कि या प्रधानमन्त्रीले भन्नुभयो कि अड्कलबाजीमा भन्नुभयो?
सूत्रहरूबाट श्रोता सूचना त होला नि।
होइन होइन, सुन्नु न, उहाँहरू बसेर दुईजना संवाद गरेको, दुईजना कसैले त्यहाँ बक राखेर के अरे अडियो कसैले सुन्नु भने बेग्लै कुरा हो, त्यो त मैले त सुनेको छुइनँ। तर यति कुरा हो, नेता वरिष्ठ नेता हो नि त उहाँ, वरिष्ठ नेता र सभापतिबीच संवाद हुन सक्छ, प्रधानमन्त्री र एउटा राष्ट्रिय दलको नेताबीच संवाद हुन सक्छ, यसमा दुई मात्र होइन। तर मैले भन्नु खोजेको के हो भने, हो स्वाभाविक रूपमा सांसदहरू पनि पार्टीबाट जितेर आइसके पनि जनताको सन्दर्भमा चाहिँ कसैले पनि आफूलाई खुम्च्याएर नराखुन् भन्ने मेरो मत छ। सरकारले यो काम गर्नु पर्थ्यो, यो काम गर्न सकेन, यो गरोस् भन्दाखेरि बिग्रिन्छ के?
त्यो चाहिँ सरकार टाउको दुखाइरहेको छ, त्यहाँ सोध्नु पर्यो तपाईँले के?
सरकारको टाउको दुखिन्छ, प्रवक्ताज्यूलाई लिएर सोधौँ, प्रधानमन्त्रीज्यूलाई सोधौँ, त्यो बेग्लै कुरा हो। तर के हो भने करेक्सनको बिन्दुमा जाने हो।
प्रधानमन्त्री संसदमा त्यो कर्कश आवाज सुन्न नसकेर 20 मिनटभन्दा बढी अडिन नसक्ने अवस्थामा हुनुहुन्छ, यो त तपाईँहरूले बुझ्नु पर्यो।
अनि कर्कश आवाज हुन्छ सांसदको,
त्यो इरिटेसन भएर उहाँ 15-20 मिनटभन्दा बढी निस्किनु,
अनि इरिटेसन हुन्छ होइन? प्रधानमन्त्रीज्यूले मलाई इरिटेसन भयो त्यही भएर निस्के भन्नुभएको छ, यदि त्यो भन्नुहुन्छ भने गलत हुन्छ, तर मलाई उहाँले भन्नुभएको छैन, अहिलेसम्म सुनेको छैन, सुनिराख्नु भएको हुन्छ जति सुन्नु। ए होइन, हावभाव स्वभावको हिसाबले त हामीले व्याख्या गर्न अनुमान नगरौँ हामीले।
हाउभाउ स्वभाव त तपाईँलाई थाहा होला।
तर मात्रै के हो भने मैले भन्नु खोजेको, संसदमा उठेको सन्दर्भ सरकार कतै गलत बाटोमा जान्छ कि, त्यो स्वाभाविक आफ्नै बुवा आमाले आफ्नै छोराछोरीलाई पनि त क्वेसन गर्नुपर्ने हुन्छ नि। त्यसो हुँदाखेरि या आफ्नै परिवारभित्रको सदस्यलाई पनि गाइड गर्नको लागि त यो गर्नुहुन्न, यो भइरहेछ, यो सच्चा भन्ने यो गलत हो
तर सार्वजनिक वृत्तमा समाजमा बाआमालाई नाङ्गेझार हुने गरी चर्को आलोचना गर्दैनन्, किनकि कुम्भकर्ण जस्तो सुत्यो सरकारदेखि लिएर तपाईँहरूको पार्टीको सांसदले जे अभिव्यक्तिहरू दिइराख्नु भएको छ, सुलभ खरेल के भन्दै हुनुहुन्छ?
होइन? नाङ्गे झार के बनिएको छ
प्रहरीको अनुहारमा त प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङहरू देखिन थाल्यो, माफी माग्नुपर्छ यो गणेश नेपाली प्रकरणमा, उहाँ त्यो भन्दै हुनुहुन्छ।
होइन?
माजिद अन्सारी प्रकरणमा उहाँ त्यो भन्दै हुनुहुन्छ।
होइन, यस मैले भने नि, यदि राज्यले अथवा सरकारले भनौँ न, सरकार सञ्चालन गर्ने व्यक्तिहरूबाट गल्ती भएको छ, त्यो करेक्सन गल्ती भएको छ भने त्यो करेक्सन गर्नुपर्छ। करेक्सन के छ होइन?
तर सरकार गल्ती ठान्दैन आफूलाई त्यो।
गल्ती नठान्नु त त्यो समस्या हो। फेरि विगतमा पनि त त्यसरी बिग्रिँदै गयो नि, विगतमा सबै हनुमान भइयो होला नि त, विगतमा सबै झोले भइयो होला नि त। त्यही कारणले पनि त विगतका हाम्रा योभन्दा राम्रा राम्रा तपाईँको चाहिँ जनमत पाएका सरकारहरू असफल भयो होला नि त। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा सरकारलाई खबरदारी गर्ने सन्दर्भमा के चाहिँ बिग्रेको छ? किन टाउको दुखाइ हो? मिडियालाई या आलोचकहरूलाई टाउको दुखाइ हो त? होइन। यदि गलत अन्जानमा हुन्छ कि भन्ने हामीलाई चिन्ता त छ नि त। हामीलाई त जनताले क्वेसन त गर्छ, बाटोमा हिँड्दा हिँड्दा चिया खाँदै गर्दा पनि क्वेसन गर्छ।
तपाईँले एउटा सामान्य सामान्य होइन, अति असाधारण घटनाबारे तपाईँ जानकार हुनुहुन्छ। गणेश नेपालीको आत्मदाह प्रकरण, गाडीमा व्हिल लक लगाउनुहुन्न भन्ने विरोध मिडियाको हो र? त होइन। त व्हिल लक प्रकरण तानिँदै तानिँदै मिडियाका गेटसम्म आएर गाडी बस्छन् र त्यहाँ व्हिल लक लगाउने कि नलगाउने भन्ने सन्देश दिन खोजियो भनेर खास गरी रास्वपा र प्रधानमन्त्री बालेन निकटका मानिसहरू सार्वजनिक रूपमा सञ्जालबाट टिप्पणीहरू गरिरहेछन्।
को निकट कसले के टिप्पणी गर्यो भन्ने सन्दर्भ चाहिँ म त्यतातिर मेरो जिम्मा होइन, म जिम्मा लिन्न। तर के हो भने
पूर्व सूचना रहेछ राज्यलाई आम सञ्चारमाथि यो तहको घटना हुँदैछ भन्ने कुरा।
होइन, सुन्नु न,
फेरि
अब यो कसले बनायो कसले गर्यो भन्ने सन्दर्भ चाहिँ त्यो हामीसँग सन्दर्भ होइन। तर के हो भने जे गरिएको छ, सुन्नु न, होइन भाइ, त्यो कोही जोडिनु भएको छ भने पार्टीले निर्णय गरेर, पार्टीले छलफल गरेर यो गर्ने भनेर बनाएको प्लानिङ हो र या पार्टीको नेताले यो गर्यो भनेर निर्देशन दिएको कुरा हो।
रासोपाको नेता जोडिनु भएको छ मिलनजी, रासोपाको नेता,
कोही नेता जोडिनु भएको छ अनधिकृत रूपमा होइन, यो चाहिँ तपाईँको नीति नियम कानुनभन्दा बाहिर गएर कोही माथि त्रास सिर्जना गर्ने, कोही माथि तपाईँको चाहिँ दम्ब देखाउने कसैले गर्छ भने त्यो कारबाहीको भागीदार हुन्छ। सभापतिज्यूले बोलिसक्नु भएको छ। यो पार्टी सरकारका हो, सरकारले कारबाही गरेको छैन।
तर सरकार कारबाही गरिरहेको छैन। सभापति बोल्नुभयो, पार्टीले कारबाही गर्छ भन्छ, सरकार गर्दैन।
अनि सरकारले गरेन भने त गर्नु पर्यो होला नि त, किन गरेन भनेर हामीले क्वेसन उठाउनु पर्यो होला, आवाज उठाउनु पर्यो होला नि त। आवाज उठाइयो। हिजो कोही मान्छे एउटा हातले बाइक चलाउँदै जाँदा सुन्नु न, होइन सरकार हो, सुन्नु न, सरकारले त्यो आफ्नो कमजोरी ठानेन भने, ठान्यो भने के हुन्छ त?
त्यही त, सरकार त्यसलाई कमजोरी हो भन्ने ठान्दैन के, त्यसकारण कारबाही गर्दैन।
आफूले गरेको या यो समाजमा भइरहेको सबै कुरा ठिक हो या बेठिक हो भनेर सरकारले व्याख्या गर्नु थाल्यो भने के हुन्छ त? ठिक तरिकाले तुलो जोग्दाखेरि कता गरौँ छ या कता हल्का छ भनेर थाहा पाउनु पर्यो होला नि त। त्यो हिसाबले थाहा पाउनु होला, कारवाही गर्नु होला, सरकारको निकाय होला, संरचना होला, त्यो संरचनाले कारवाही गर्ला।
तपाईँले पनि थाहा पाउनुभयो, हामीले पनि थाहा पायौँ, ती गाडीहरूलाई 500 रुपियाँ चिरकटो काटेर छाडियो, जिम्मा लगाइयो।
कारवाही गर्ने प्रक्रियामा त कानुनी हिसाबले पुरा भयो कि भएन?
त्यो हेर्ने कुरा हो। तर मात्रै मैले भन्नु खोजेको सुन्नु, यो जे गरियो सुन्नु न, म भन्दैछु, आउँदैछु तपाईँकोमा, म गणेश नेपालीजीको सन्दर्भमा आउँछु र तपाईँको यो सञ्चार माध्यमसम्म आइपुगेको सन्दर्भमा आउँछु।
होइन नि, आम सञ्चारमा हो।
पहिलो कुरा, गणेश नेपालीजीको जे घटना भयो त्यो दुःखद घटना हो, हामीले त्यो दुःखद मान्नुपर्छ। तर यो आज खनिएको बाटो हो कि वर्षौँ पहिले खनिएको बाटो भनेर यो हेर्नुपर्ने हुन्छ। वर्षौँ पहिले खनिएको बाटोमा प्रेम आचार्यहरू हिँडिसकेका थिए, त्यही बाटोमा आज गणेश नेपालीहरू हिँडे र अरू हिँड्छन्, होइन? आज हामी सिलामसाकमा भएर उभिएर त्यो बाटोलाई हामी छेक्न सक्छौँ कि सक्दैनौँ, त्यो बाटोलाई रोक्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हामीमा छ, यो सरकारमा छ। भनेको के हो भने राज्य असफल राज्य व्यवस्थाले थोपरेका चिजहरू हामीले भोग्दै आएका छौँ। हामी दुःखले थेगियो होला र बाँचियो होला, हामी अलिक कमजोर भएको भए, थेग्न नसक्ने भएको भए हामी पनि प्रेम आचार्य र तपाईँको गणेश नेपालीहरूकै बाटोमा जान सक्थ्यौँ। यो आजको सन्दर्भ होइन, धेरै लामो सन्दर्भको समय छ, यो फरक व्याख्या र विश्लेषणको विषय हो। तर अहिले सुन्नु, तर म
त्यसमा होइन, म तपाईँलाई प्रतिप्रश्न गर्छु, तपाईँलाई जवाफ दिनु सजिलो हुन्छ। मेरो प्रतिप्रश्न मात्रै हो, तपाईँको जवाफमा मेरो सहमति छ। यो विगतदेखि खनिएको बाटो हो, तर विगतमा सानो खाल्डो थियो भने आज झन् ठुलो खाल्डो पो खन्ने हो कि, त्यो बाटोतिर सरकार गएको हो कि भन्ने प्रश्न हो।
हो
किनकि यो देशको अर्थ राजनीतिक चरित्रको एउटा भिक्टिम आज प्रेम आचार्य वा गणेश नेपाली मात्र होइन, सार्वजनिक वृत्तमा जानकारीमा नआएका कैयौँ छन् र यही हप्ता मात्रै 4 जनासम्मले आत्मदाह गरेको घटना तपाईँलाई पनि थाहा छ। र यो सरकार बाटो कस्तो खन्दैछ भन्ने कुराको म तपाईँलाई तिनवटा नीतिगत रूपमा बजेटमा राखेको यसको कार्यक्रमको झल्को दिन्छु। 55 युनिटभन्दा बढी बिजुली बाल्नेलाई यो सरकार सभ्रान्त र धनी देख्छ र त्यसबापत कर लिन थाल्यो। अस्पतालमा तपाईँ जानुहोस्, टिचिङमा अहिले ट्याली गरौँ, 1-1.5 वर्षदेखि उपचारको लाइन लागेर अपरेसन गर्न नपाएका मानिसहरू छन्। जीवन जोगाउनका लागि हतार हतार गरेर प्राइभेट जान्छ भने त्यसबापत कर लिने बाटो यो सरकारले लिँदैछ। राज्यको शिक्षामा विश्वास छैन र निजीमा कोही अभिभावक जान्छ भने त्यसबापत धनी देखेर कर लिँदैछ भने यसले बाटो चाहिँ झन् ठुलो खाल्डो खन्नेतिर लिएन। प्रश्न यो हो नि त,
त्यही त मैले बजेट सार्वजनिक भएपछि एउटा मैले स्ट्याटस लेखेको थिएँ क्या, प्रिय स्वर्णिम दाई, कि माया प्रेम सम्बन्ध पक्ष पोषण पनि वर्गीय हुँदो रहेछ। मैले योभन्दा अरू केही बोलिनँ भनेर मैले लेखेको थिएँ कि हामीले बजेट निर्माणको सन्दर्भमा जसरी बजेट बन्यो त्यो बजेटले आधारभूत वर्गलाई छोयो कि छोएन भन्ने सन्दर्भमा हामीले मिहिन रूपमा हेर्दाखेरि त्यो नछोएको देखिन्छ।
होइन? एउटा नीतिगत रूपमा यसको रिफ्लेक्ट के हो भन्ने मैले
हो, त्यही त मैले भने कि म आफै पनि कि अहिले हामीले बनाएको बजेट त्यो मिहिन रूपमा त्यहाँसम्म पुग्न सकेन भन्ने कुरामा सहमत छु, होइन? अनि तपाईँले भने जस्तो कि अब यो बजेट, यो खालको नीति, यो खालको कार्यक्रमले हामीलाई कहाँ पुर्याउँछ भन्ने सन्दर्भमा चाहिँ हामी चिन्तित हुनुपर्ने हुन्छ। तर कि फेरि उहाँलाई के अरे अब विज्ञ अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँलाई विश्वासै नगर्ने भन्ने सन्दर्भ पनि रहेन। कतिपय सन्दर्भ त फेरि पार्टीका तपाईँको हिजो हाम्रो घोषणापत्रसँग अथवा बाचापत्रसँग जोडिएका सन्दर्भ समेत समेटेर पनि बनेको छ।
होइन, मेरो सन्दर्भ तपाईँलाई मेरो प्रतिप्रश्न यति हो, काउन्टर त्यति हो।
होइन, म जोड्छु, हो हो हो
विगतलाई त्यो बाटो देखाइरहँदा वर्तमान चाहिँ विगत देखाएर ढाँट्नेतिर गयो भने के हुन्छ भन्ने प्रश्न हो मेरो।
हो हो मैले त्यही भनेको, यो चाहिँ यदि त्यो भयो भने झन् दुर्भाग्यपूर्ण हुन्छ। मैले एउटा सन्दर्भमा भने यो मध्यमवर्गीयको लागि निकै अप्ठ्यारो समय आएको छ है, यो करेक्सनको बिन्दुमा जाँदै गरेको कारणले पनि यो भएको भन्ने छ। त्यसो हुँदाखेरि अहिलेको बाटोले हामीलाई कहाँ पुर्याउँछ भन्ने स्वाभाविक आधारभूत वर्गलाई यो नीति कार्यक्रमले त्यति धेरै सम्बोधन गर्न सकेन, पीडामा पार्यो। तर फेरि आम हिसाबले हेर्दाखेरि चाहिँ फेरि करेक्सनको बिन्दुमा पनि जाँदै होला नि त, अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतातिर ढाल्ने अरू सबै प्रक्रियाहरू सुरु हुँदैछ। तर फेरि पनि आधारभूत वर्गलाई छोडेर यो पुँजीवादी व्यवस्था हुँदै तपाईँको चाहिँ हामी लोक कल्याणकारी समाज निर्माण गर्नसम्म जाने हो भने चाहिँ यसले हामीलाई पुर्याउँदैन भन्ने कुरामा म पनि ढुक्क छु।
विगत देखाएर ढाँट्न मिल्छ?
विगत देखाएर ढाँट्न मिल्ने होइन। मैले के भनिरहेको छु अन्त्यमा, मैले के भनेको थिएँ अघि, हो मैले भने जस्तै अहिले हामी यो घडीमा मैले अन्त्यमा के भनेको छ भनेर सुन्नु होला।
प्रेम आचार्यको बाटो गणेश नेपालले लिनु
मैले के भने हिजो खनिएको बाटोमा आज, हिजो प्रेमहरू हिँडेको बाटोमा आज गणेशहरू हिँडे, यो बाटो हामी रोक्न सक्छौँ कि सक्दैनौँ? हो, यो प्रश्न हो।
हो प्रश्न थियो नि त।
यो रोक्ने तरिकामा यो रोक्ने नीति कार्यक्रम तय गरेर जानुपर्छ हामीले पार्टीले।
तर बाटो झन् ठुलो खाल्डो खन्नेतिर आयो, तपाईँहरूको नीतिले रिफ्लेक्ट त गर्दैछ।
हो होइन, झन् ठुलो खाल्टो खनियो भन्ने अहिलेको सन्दर्भमा आशंका सन्दर्भ होला अथवा क्वेसन हो। तर यो कार्यान्वयनको चरणमा पुगिसक्दाखेरि यसले पनि एउटा रिजल्ट दिन्छ होला नि त। गलत भयो भने त गलत हुन्छ त्यतिखेर। त्यसो हुँदाखेरि यो करेक्सन गर्नुपर्छ, हामीसँग के मिस भएको छैन।
तर भाष्य कसरी स्थापना गर्न खोजियो? आत्मदाह गर्नु ठिक थिएन, राज्यले जे गरेको थियो त्यो त उनको कमजोरी हो, राज्यले जसैको हो र उनलाई बोल्ने तिमीहरू बढी भनेर मिडियालाई भिजिलान्ते शैलीमा दबाब सिर्जना गरियो मिलनजी,
होइन, यो मिडियामा कसले के गर्यो भन्ने सुन्नु न, सुन्नु न, म पहिलो
भिजिलान्ते दबाब सिर्जना हो यो। ती मानिसहरू पत्ता लागे, धनीहरू पत्ता लागे, तिनलाई छडियो। सभापति भन्दै हुन्छ कारवाही हुन्छ, सरकार भन्छ छोडिदिँदैछौँ।
सुन्नु न, पहिलो कुरा त म मिडियाप्रति भएको यो जुन खालको आक्रमण भन्छु म, यो आक्रमणको म निन्दा गर्छु। किनभने स्वतन्त्र मिडियाप्रति यो खालको यो तहको आतङ्क सिर्जना गर्नु खोज्नु गलत हुन्छ, त्यो जसले गरे तापनि। आज भोलि पर्सि कहिलेसम्म हुन्छ म त्यतिखेरसम्म मैले सक्दासम्म यसको म प्रतिरोध गर्छु, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो सरकार संरक्षित भनिन्छ, राज्य संरक्षित भनिन्छ, त्यो हामीले पनि भनिदिनु पऱ्यो कि राज्यले यो निर्देशन दिएर यो खालको यो यसरी प्रधानमन्त्रीले, गृहमन्त्रीले, यो मन्त्रीले निर्देशन दिएर यो गराएको भनेर हामीले पनि खुट्याइदिनु पऱ्यो, होइन? तर के
राज्य संरक्षित यदि होइन भने ती पत्ता लागेका मानिसहरूलाई छाडिदिनु त्यत्तिकै कानुनी दायरामा नल्याइकन एउटा चिरकट।
यो देशमा सुन्नु न, यो देशमा त्यही त होला नि।
ए मिलनजी सुन्नु न, म अब ए सुन्नुहोस्, तपाईँको गाडी भोलि लगेर सर्वोच्च अदालतको गेटैमा राखिदिनु भयो भने त्यो अव्यवस्थित पार्किङ बाबतको 500 रुपियाँ जरिवाना मात्रै हो कि अस्पतालको गेटमा त्यति मात्रै हो कि अरू कुनै कानुन हो त्यो?
सुन्नु न, मेरो गाडीमा पो हुइलक लाग्छ क्या। कानुनले सुन्नु होइन, म अरू त देख्दिनँ, म कानुनले जे लेखेको छ कानुनमा कानुन अनुसार कारवाही हुनुपर्छ, जो होस्। त्यो कानुनमा चिरकटो काटेर पठा भन्ने होला, चिरकटो काटेर पठायो होला या अरू गर्यो होला, त्यो मेरो पाटोको सन्दर्भ होइन। तर मैले जे भने कि सुन्नु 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 न सुन्नु सुन्नु न, म हो यो त्यो हो भने प्रहरी प्रशासनले त्यतातिर लानुपर्छ।
योजनाबद्ध रूपमा हुने कुनै घटनालाई त्यो मात्रै सार्वजनिक अपराधको विषय हो यो।
तर मैले भन्नु खोजेको के हो भने यो जे गतिविधि भएर जे सन्देश दिन खोजिएको छ, जे खालको मनोविज्ञान बनाउनु खोजिएको छ, बाटो उल्टो हुन्छ कसैले गर्यो भने, कोही माथि त्रास सिर्जना गरेर।
तर तपाईँको तर्क यो हो, मानौँ मेरो पनि अलिअलि नेक्सेस छ अथवा धेरै मान्छेहरूको यहाँ नेक्सेस होला, एकछिनको लागि विपक्षी दल उनीहरूले आफ्ना भातृ सङ्गठन अथवा कुनै निकायलाई परिचालन गरेर 500 हजारवटा जति गाडी चाहिँ ठाउँ ठाउँका अस्पतालका गेटमा, अदालत अति संवेदनशील निकायका गेटहरूमा लगेर राखिदिए बापत 500 रुपियाँ जरिवाना तिर्ने, फ्याल पठाइदिने, यो थिति बसौँ। अब यो हुन सक्छ?
होइन, मेरो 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 त्यो होइन, मैले यो भनिरहेको छैन भूपालजी। मैले के भनिरहेको छु भने जुन नियतबाट जसले जे काम गरेको छ, नियत पनि अहिलेसम्म मलाई यो हो भन्ने मलाई थाहा छैन। सुन्नुहोस् है,
अनि सामान्य शङ्का चाहिँ राज्य संरक्षित भन्ने यो यस कारण कि उनीहरूलाई कानुन दायरामा नल्याए बापत भन्दैछ नि त।
सुन्नु न, हो ल ठिक छ, ल ठिक, त्यो पनि शङ्काको लाभ छ, छुट दिउँ त्यता शङ्का गर्ने ठाउँ दिउँ। मैले भन्नु खोजिरहेको के हो भने गाडी राख्नु एउटा सन्दर्भ होला, त्यो अपराध होला, अरू होला, तर यसले जे खालको मनोविज्ञान सिर्जना गर्न खोजिएको छ त्यो गलत छ भनिरहेको छु मैले। कि गाडीले त अब कारवाही होला, गाडी त राख्छ होला कतिले,
सामान्य कमन सेन्स हो। तपाईँ पनि गाडी लिएर आउनुभयो त त्यहाँ गेटमा तपाईँ राख्नुहुन्छ ठ्याक्कै छिर्ने ठाउँमा थुनेर, त्यो त नियत प्रश्न झल्क्यो त।
होइन? त्यही त मैले राख्दिनँ, त्यही त हो, नियत छ भने कारवाही गरौँ न, कारवाही कसले गर्ने गरौँ, गरेन भने हामीले
भने यो कारवाही गरिदिने निकायमा तपाईँको पार्टी छ कि सरकार छ?
सुन्नु न, होइन मेरो सरकारले मेरो पार्टी भनेर भयो, हामी त सरकारले गरेन भने गर भनिरहेछौँ त। मैले भनेको योभन्दा अरू प्रक्रिया होला नि त। यदि सरकारले गरेन, सार्वजनिक रूपमा भएको अपराधहरूमा भएन भने यसका तपाईँको चाहिँ अड्डा होला, अदालत होला, तपाईँको नियम होला, कानुन होला, अरू प्रक्रियामा जाउँ न, भएन भने त लडौँ न त। सार्वजनिक रूपमा त लडिएकै छ त, आम जनताले त लडेकै छ त यसको विरुद्धमा। दण्ड सजाय भनेको कहिले कहिले के हो भने कानुनले यति तोकेको छ, पक्रेर थुन्ने मात्रै सजाय हुँदैन क्या। कोही माथि सजाय, कोही माथि कानुनले
यदि अन्याय भएको छ भने सरकार विरुद्ध लडुन्, तपाईँको आह्वान हो यो।
लडौँ स्वाभाविक रूपमा। गलत बाटोमा कोही लाग्छ भने करेक्सन त गर्नु पर्यो होला नि त।
अनि यो लड्ने आह्वान चाहिँ तपाईँ आफै पनि सर्वहारा वर्गको भुइँ मान्छेको तपाईँको जीवनकै एउटा फेजको जानकारी मलाई पनि छ राम्रोसँग है। त्यो अनुभूति गरेर आएको मान्छे आजको दिनमा एउटा अवस्थामा हुनुहुन्छ। यस सुकुम्बासीलाई अन्याय भएका विरुद्ध लड्नका लागि तपाईँ आह्वान गर्नुहुन्छ कि हुनुहुन्न?
होइन, हामीले बारम्बार भन्दै आएका छौँ। हामीले के भनिरहेछौँ, सुकुम्बासीको सन्दर्भमा यो कुन प्रक्रियाबाट सुकुम्बासी भयो भन्ने सन्दर्भमा दोस्रो बहस गरौँ। तर सुकुम्बासी भएर अहिले जो बसिरहेका छन्, जो बसिराख्नु भएको छ, उहाँहरूमाथि भएको अन्याय हामीले सहन नसकेर हामीले पार्टीमा र सरकारलाई भनेर सबै मन्त्रीज्यूहरू जानुभयो र समस्या समाधान गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेर आउनु भएको छ। कि अन्याय भएको छ भने उहाँहरूमाथि अन्याय हुनु हुँदैन।
प्रतिबद्धता व्यक्त गरेर आउनुभयो कि थ्रेट गरेर आउनुभयो?
होइन, सुन्नु न, कसैले तपाईँलाई होइन, कसैले थ्रेट होइन, कसैले थ्रेट गर्यो भने स्वाभाविक भाष्य सुन्नु न, भाष्य कसले स्थापित के गर्छ भन्ने कुरा सन्दर्भ हो।
त्यहाँ त्यो बोडेर खरिबाटीमा उहाँले त के भनेको सुनियो भने
तर के हो भने सुन्नु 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 न, फ्याक्ट पनि म भन्छु,
होइन, फ्याक्ट भनेको भाष्य होइन, यो त फ्याक्ट भन्दैछु। तपाईँहरूको 3 पुस्तामा कसैको पनि नाममा जग्गा जमिन भएको देखिएन भने चाहिँ पाउनुहुन्छ भनेर आउनुभएछ नि त।
स्वाभाविक हो त त्यो त। भूपालजी, आज तपाईँको नाममा कति जग्गा छ?
ए मानौ मेरो हजुरबाको नाममा जग्गा छ तर मेरो नाममा आज एक चपरी छैन भने अब मैले
सुन्नु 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 न, अब खोजिएला नि त। जस्तै सुकुम म अब अब चाहिँ म सुन्नु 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 न, अब चाहिँ म तपाईँ सुकुम्बासी कसरी बनियो र कसरी बनाइयो भन्नेमा आउँछु तपाईँ, म नत्र अघिको जवाब दिएर जाने पक्षमा थिएँ, म दिन्छु।
यो चाहिँ टर्चरको पनि एउटा क्लाइमेक्स होला कि मिलनजी?
सुन्नु सुन्नु, म भन्छु,
मानिसहरू प्राकृतिक विपत्तिले पनि सुकुम्बासी भएकाहरू छन्।
हो सुन्नु न, यो कुराहरू सन्दर्भ त केलाइन्छ होला नि त। म एउटा कुरा भन्छु है, यो यसको निष्पक्ष हिसाबले खोजबिन गरेर छानबिन गरेरै वितरण गर्ने। पहिलो कुरा नेपालमा सुकुम्बासी कसरी बनाइयो,
यसो गरौँ, त्यो विषयान्तर हुन्छ हाम्रो। उनीहरू सुकुम्बासी कसरी बन्ने भन्ने कुराको हामीले यहाँ छलफल गऱ्यौँ भने अर्को यो अन्याय हुन्छ।
फेरि अर्को सिरिज हुन्छ।
अहिले उनीहरू जो अन्यायमा परेका छन् नि,
हो, अन्यायमा परेछन्, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनुपर्छ।
सुकुम्बासी बस्तीमा जसरी सरकार पस्यो नि खोलो पस्नुभन्दा अगाडि, र उसले सेल्टर दिएको ठाउँमा जसरी बाढी पस्यो नि, जसरी तितर बितर भयो नि, जसरी सुत्केरीहरूको आज बेहाल भएको छ नि, जसरी एउटै परिवारको श्रीमान बिरामी श्रीमान एकातिर, श्रीमती अर्को अर्को सेल्टरमा छिन् नि, अथवा जो बच्चाहरू आजको दिनमा बरु हर्क साम्पाङहरूले उद्धार गरेर एउटा सिम्बोलिक रूपमा सन्देश दिइरहेछन्। हेर्नुहोस्,
होइन, मेरो सन्दर्भ के हो भने त्यो सरकारले नै त्यो ठाउँमा लगेर राखेको हो।
सरकार कहाँ छ प्रश्न यो।
आज अव्यवस्थित भयो, आज बर्खा भयो, त्यो दुःखको कुरा हो। हामीले बारम्बार के भनिरहेको छौँ, यो लामो प्रक्रियामा लानुहुन्न, टुङ्ग्याउनुपर्छ भनिरहेछौँ, टुङ्ग्याउनुपर्छ। सुकुम्बासीहरूलाई जहाँ बसोबास गरिराख्नु भएको थियो उहाँहरूबाट हामीले उठाएर यहाँ ल्याएर राखेका छौँ। यहाँ राखेर हामीले यो उहाँहरूलाई टुङ्ग्याएन भने, उहाँहरूको व्यवस्थापन गरिएन भने समस्या हुन्छ। तर हामीले के भनिरहेछौँ भने अब उहाँहरूको व्यवस्थापन के हो त? उहाँहरूको व्यवस्थापन एकमात्रै उहाँहरूको एकसूत्रे माग, हामीलाई जसरी पनि लाल पूर्जा चाहियो भन्ने हो नि त। त्योभन्दा दोस्रो कुरो उहाँहरूको छैन क्या, सुन्नु न।
मैले अहिले घटना लाल पूर्जा दोस्रो कुरा भयो मिलनजी, मैले अहिले तत्कालको उहाँहरूको तत्कालको व्यवस्थापन हुन्छ नि अस्थायी।
होइन, उहाँ हो तत्कालको व्यवस्थापन सुन्नु न, तत्कालको व्यवस्थापनमा सुन्नु, तत्कालको व्यवस्थापनमा राज्य अथवा सरकार यो चुकेको छ, पुगेको छैन।
वैशाख 12 हो नि उहाँहरूले चलाएको, उहाँहरूलाई चलाएको, जेठ 12 असार 12, यो त 3 महिना पुग्न लाग्यो।
यदि हामी त्यस्तो स्थिति हो भने त्यो गर्नुपर्छ। यदि गरेन भने त्यहाँ सत्ता पक्ष प्रतिपक्ष जसले पनि विरोध गर्नु पायो, आलोचना गर्नु पायो र खबरदारी गर्नु पायो र त्यो जनतालाई, त्यो नागरिकलाई सेवा दिनु पर्यो।
एकजना सुकुम्बासी प्रतिनिधि उहाँहरूको एउटा टिमै हिजो राष्ट्रिय मानव अधिकार आयोग पुगेको छ, उहाँसँग मैले कुरा गरेँ। त्यो कुरै न म पुरै त्यो कुरा सुन्न सक्छु न नसुनिकन धर्छ, त्यो किसिमको हृदय विदारक दर्दनाक कथा छ उहाँहरूको। हामी त जसो तसो ज्यान जोगाउन, छोरी चेलीको अस्मिता जोगाउन हामीलाई मुस्किल पर्यो,
होइन, त्यो होल्डिङ सेन्टरहरूमा रहनु भएको छ, स्वाभाविक रूपमा बसोबास त्यस्तो स्थिति छ, स्वाभाविक त्यो चिन्ता हुन्छ क्या। तपाईँ हामी त झापाको दमकमा हुर्केर आएको, झापाको दमकसँग नजिकै भुटानी शरणार्थी शिविर थियो, त्यो शिविरको बसोबास कस्तो टिटलाग्दो अथवा त्यो निकै तपाईँको हृदय विदारक थियो नि त्यतिखेर, होइन? भन्नु मतलब यो खालको व्यवस्थापकीय पाटोहरूमा कहिले कहिले दुःख हुन्छ क्या। यो दुःखको बेला दुःख छ, यदि सरकारले गर्नुपर्ने गरेको छैन भने तपाईँ हामीले सार्वजनिक रूपमा त्यसको विरोध गरौँ, आलोचना गरौँ।
तर दुःखको अनन्त श्रृङ्खला सरकारबाटै सिर्जित हुन्छ र त्यो अब साउन 12मा चाहिँ यो तेस्रो महिना कम्प्लिट हुन्छ र चौथोमा प्रवेश गर्छ भने
होइन, सरकारबाटै समाधान हुनु पर्यो नि त। त्यही त मैले भने सरकारले समाधान गर्नुपर्छ। तर के हो भने अहिले हतारमा सबै हिसाबले समाधान गर्नुहुन्न, मानवीय हिसाबले बस्नै नसक्ने, त्यहाँ सुरक्षा नहुने अवस्था आयो भने त्यहाँबाट तत्काल सिफ्ट गर्नु पर्यो।
बस्न नहुने त कुरा सुन्नुहोस्, थ्रेटन दिएर खान सुद्धा नदिएको घटना पनि तपाईँले थाहा पाउनु भएन मिलनजी।
होइन, थ्रेटन त अब कसले दियो मलाई थाहा छैन, राज्यको कुन निकायले दियो, कुन अथवा
बागमती एकीकृत बागमती सभ्यता जसले त्यो हेरिरहेको थियो, तपाईँलाई यो थाहा होला नि, तपाईँ आम सञ्चालन काम गर्ने मान्छे हो, त्यो सरकारको एउटा सहरी विकास मन्त्रालयको एउटा अङ्ग हो।
होइन हो त्यो हो होइन, सुन्नु न, त्यसरी
त्यो
उसले हो त्यसरी थ्रेट दियो भने राज्यले निर्णय नै नगरी, सरकारले नगरी दियो, सूचना कारबाही गर्नु पर्यो होला नि त, त्यो त कारबाही गर्ला नि त, अथवा सरकारको त्यो नियत हो भने त बेग्लै कुरा हो, त्यो नियत त त्यो होइन फेरि।
सूचना टाँसो त यति दिनभित्र त्यहाँ पनि बाँधिनुहोस्, तपाईँलाई लाग्दैन यो नियत होइन?
अनि नियत हो भने त किन यत्रो सबै त थालियो त तलदेखि सुकुम्बासीलाई त्यो लाल पूर्जा वितरण गर्न थालियो, यहाँ प्रोसेस चलिरहेको छ, के अरे मन्त्री
होइन, लाल पूर्जा धेरै पछाडिको कुरा हो मिलनजी। म अहिले जम्मा यति मात्रै मेरो कन्सर्न यति हो,
होइन, सुन्नु न ल, होइन कन्सर्न सुन्नु न, कन्सर्न के हो भने अहिलेको सन्दर्भमा मेरो कुरा हो, होइन हो, यो अहिलेको तात्कालिक मानवीय सहायताको सन्दर्भमा त्यो गम्भीर हुनुपर्छ, गर्नुपर्छ।
कोही शिशुले खान पाउँदैन जन्मिँदै गरेको भन्ने त्यो ठुलो कुरा हो नि।
तर के हो भने यसको समाधान के हो भनेर खोज्नु पर्यो। यसको समाधान पर्खेर बसेको उहाँहरू पनि अहिले समाधान पर्खिने सन्दर्भमा पानी पर्यो, समस्या भयो। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भ के हो भने मानवीय हिसाबले तात्कालिक हिसाबले गर्नुपर्ने आपतकालीन सन्दर्भमा गर्नुपर्ने कुरामा राज्य चुक्यो भने तपाईँले भन्नुभएको जस्तो राष्ट्रिय मानव अधिकार आयोग होला, यो देशमा अरू पनि होला, सार्वजनिक सञ्चार माध्यम होला या विपक्षी राजनीतिक दल होला, अरूले पनि खबरदारी गरेकै छन्, यसमा त समस्या भएन। यो टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ, सरकारको ध्यान त्यहाँ जानुपर्छ। तर के हो भने यो समस्या चाहिँ यो पटक पनि टुङ्ग्याइएन भने, यो पटक यसको तपाईँको चाहिँ टुप्पो काटिएन भने यो अनन्तसम्म फैलिन्छ। अहिले सरकारले गरिरहेको कुरा के हो भने, मुख्य कुरा के हो भने यो लामो समयको हिसाबले, दीर्घकालीन हिसाबले यो समाधान गरौँ भनेर काम गरिरहेको छ। त्यही भएर अलिकति ढिलो भएको, व्यवस्थापकीय पाटोमा चुकेको छ सरकार, त्यो सुधार्नुपर्छ।
तर यति यो चाहिँ हो नि त अपेक्षाका भारी धेरै भएर पनि यो भएको होला, तर यो हदको असन्तुष्टि सरकारका प्रति यति चाँडै आउला मैले चाहिँ कदापि अपेक्षा गरेको थिइनँ, कल्पनै थिएन मेरो।
होइन, सरकारप्रति स्वाभाविक रूपमा यस्तो हो,
माजिद अन्सारीहरू जसको जगमा यो सरकार जन्मियो नि, अन्तरिम सरकार त लगत्तै त्यसले जन्मायो र फागुन 21 को चुनावी परिणाम कुनै न कुनै रूपमा तपाईँ कोरिलेट भदौ 23 र 24 गर्नै पर्छ। त्यो जन्माउने भूमिका खेलेका माजिद अन्सारीहरू आज प्रहरी कस्टडीमा छन्, उपचार पनि प्रहरीको सेल्टरमा भइरहेछ।
अनि यो प्रक्रिया चाहिँ कस्तो हुन्छ भने राजनीतिक प्रक्रियाहरूमा कहिले कहिले हामीले देख्दाखेरि यही संविधान लेख्ने मान्छेहरू पनि यही संविधान टेकेर जेल गएका इतिहासहरू पनि छन् होला नि त। त्यो फरक प्रसङ्ग भयो। माजिदहरूमाथि अहिले जे भएको छ यो गलत हुनसक्छ है, होइन?
हुन सक्छ कि गलत हो तपाईँको कुरा?
जस्तै के हो भने होइन, मैले भनेको यो गलत हुनसक्छ।
म तपाईँको कुरा सोधिरहेको छु।
कसरी गलत हुनसक्छ अथवा कसरी गलत मानिन्छ भन्दाखेरि कोही मान्छेले कोहीप्रति अथवा चाहिँ राज्यप्रति आफ्नो धारणा राख्दैमा अथवा कुनै ठाउँमा सभा सम्मेलन गर्दैमा, कोही ठाउँमा विरोध प्रदर्शन गर्दैमा उसलाई पक्रेर लगेर थुन्नुपर्छ भन्ने पक्षमा म छैन।
थुनिएको मात्र होइन, कुटियो घाइते बनाइयो के
होइन, स्वाभाविक प्रहरीसँग भिड्नु जाँदा त हामीले पनि कुटाइ खाइयो धेरै, होइन? यसमा मेरो क्वेसन छैन। माझीजीलाई पनि कुटाइ खाएकोमा त्यत्रो धेरै
होइन? उहाँ त प्रहरीसँग भिड्न जानुभएको होइन, न कि उहाँ त सुकुम्बासीहरूको अवस्थाको बुझ्नका लागि सहानुभूति दिन जानुभएको थियो।
सुन्नु न, जस्तै के हो भने हाम्रो बानी चाहिँ के छ भन्दाखेरि जहाँ पुलिस छ, जहाँ पुलिसले नजा भन्छ, जहाँ प्रहरीले छेक्छ, त्यहाँ गएर बहादुरी देखाउने परम्परा छ भने सुन्नु न, त्यो सुन्नु न, राज्यले व्यवस्थापन गर्ने हो कि माजिदजीहरू गएर व्यवस्थापन गर्ने, त्यहाँ गएर परिस्थिति भड्काउने हो कि या बाहिर बसेर त्यो समाधान गर्ने पहल गर्ने हो?
होइन, सुकुम्बासीलाई सिम्प्याथी दिनका लागि त जान पाउनु पर्यो नि, प्रहरीले छेकिदिने भनेको भड्काए बापतको उहाँलाई कारवाही हो, त्यो हो।
होइन, सुन्नु, भड्काए बापतको कारबाही होइन, पुलिससँग कसरी झडप हुन्छ भन्ने, कसरी लाठी खाइन्छ भन्ने सन्दर्भ। कुनै समय मैले लाठी खाएर मुस्लो के अरे सुम्लो देखाएको होला तपाईँलाई।
ए पढ्न जा पढ्न जा राजनीति होइन भन्छ क्या प्रहरी त्यहाँ, कुरो त ठिकै भने होला होइन, त्यो ट्रोल भएको।
सुन्नु न, होइन तर मैले भन्नु खोजेको सुन्नु न, मैले भन्नु खोजेको त्यो सुकुम्बासी बस्ती अथवा त्यो होल्डिङ सेन्टर त्यतिकै पनि आक्रोशित थियो, अथवा त्यहाँ त्यत्तिकै पनि सङ्कट थियो, त्यत्तिकै पनि समस्या थियो, होइन?
अनि भिक्टिम मान्छेलाई गएर ढाडस दिनका लागि कोही जान्छ भने त्यसलाई रोकिनु त्यो त ठुलो नियत हो नि मिलनजी।
बिथुलिएको। सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। जसको मन अशान्त छ त्यो मन अशान्तहरूको अगाडि गएर ती मान्छेहरूलाई अझै त उफ्री त करा भन्ने हो कि या यसरी जानुपर्छ भन्ने सुन्नु, मलमपट्टि त उहाँहरूले के लाउनुहुन्छ र अहिलेको सन्दर्भमा?
मलमपट्टि लगाउनु गएका होला नि, भनेको माजिदजीहरूले गर्न खोजेको कामका प्रति तपाईँको विमति हो
यो सुन्नु न, होइन, सुन्नु न, कोही कोनि के बम कोनि के तपाईँको चाहिँ के को भन्ने दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरूको विगतको योगदानको हिसाबले यो सरकार तपाईँको जग भन्नु त्यसमा मेरो दुई मत छैन। र के हो भने अहिले कस्तो खालको चस्मा लाउनु भएको छ उहाँहरूले मलाई थाहा छैन।
होइन? त्यो चस्मा चाहिँ उहाँहरूले लायो कि सरकारले लायो, त्यो चाहिँ प्रश्न हो।
अनि सरकारको त स्वाभाविक सरकार त सत्ता भएपछि उसको चस्मा अर्कै बनिहाल्छ, त्यसको त म फेरि अर्कै श्रृङ्खलामा बहस गरौँला। तर के हो भने त्योभन्दा अरू साथीहरूले कस्तो चस्मा लगाइराख्नु भएको छ भन्ने हामीले हिसाब गर्नुपर्छ।
तर यसो जेन्जीहरूको धारणा के हो भन्दाखेरि जेन्जीहरूको खुन बेचेर वा बगे बापत सायद शोषक शासकको जन्मको कल्पना सम्भवतः गरिएको होइन।
सुन्नु सुन्नु, होइन यो गरिन्न, जस्तै म पनि गर्दिनँ, तपाईँ पनि गर्नुहुन्न। यदि त्यो भयो भने त्यसको विरुद्धमा लडिन्छ नि त। हिजो हामीले तपाईँको चाहिँ निरङ्कुश राजतन्त्र विरुद्ध लडेरै आएको, 62 63 जनआन्दोलनमा झापा दमकतिर ढुङ्गा हाने कि तपाईँ हामीले हो, होइन त? त्यसो हुँदाखेरि यो अधिनायकवादहरूको सङ्केत तपाईँले भन्नु खोज्दै होला नि त, अधिनायकवादी भयो सरकार अथवा निरङ्कुश भयो सरकार भन्ने सन्दर्भमा पुग्यो भने त हामी त्यसको विरुद्ध हामी नै लड्छौँ नि त। यो लडाइँ त सानो होला नि त, हिजो योभन्दा ठुलो लडाइँ लडेर आइयो। त्यसो हुँदाखेरि साथीहरूले अहिले जे चिन्ता व्यक्त गर्नुभएको छ त्यो चिन्ता हामीलाई पनि छ। तर चिन्ता व्यक्त गर्ने भन्ने चिज चाहिँ यो मास भड्काएर दुनियाँ तपाईँको उच्काएर हुँदैन क्या। यो चाहिँ आम रूपमा नेपाली जनतालाई सबै रूपमा बुझाउनु सक्नु पर्यो होला नि त। सुकुम्बासी बस्तीमा समस्यामा परेका साथीहरूलाई ढुङ्गा हान्नु हिँड भनेर त्यहाँ चाहिँ प्रहरीसँग भिड्न जाने हो।
नेपोलियन बनापटको कथा तपाईँलाई थाहा छ होला। मस्कोमा जब ऊ पुगेर एउटा ढाँडोबाट सट्ट हेऱ्यो भने मस्को सहर, ओहो यति सुन्दर सहर, मेरो खुट्टामा लम्पसार परिरहेको छ। ए त्यो अलेक्जेन्डर कहाँ छ? बुझबुझ, मसँग हार्नेहरूलाई म दया गर्छु, छाडिदिन्छु, अन्यथा यो सहरको अब नामो निशानो रहने छैन भनेपछि उसको जासुसले भनेछ अरे, हजुर सहर त खाली छ। त्यस पछाडि ऊ मस्को पसेन अरे।
अनि त्यो त नेपालमै एउटा कथा छ नि, एक कथा होइन घटना नै छ नि। 62 63को जनआन्दोलन चलिरहेको थियो, कमल थापा र मालदै राजा साहब ज्ञानेन्द्र शाह काजु बदाम खाँदै बसिरहेको थिएछन्।
ज्ञानेन्द्र शाह
कमल थापा गृहमन्त्री, मालदैले भन्नुभएछ कमल दाईलाई, ए कमल हेर सडक कस्तो छ, बुझ बाहिर। महाराज सारा शान्त छ, जनता आनन्दले बाटोमा हिँडिरहेछ, केही छैन भनेर भन्नुभएको रहेछ।
त्यो त भदौ 23 र 24 सम्झिँदा पुग्छ नि, 23 गते सम्झे पुग्यो, 22 गते केपी ओली सनराइज हल्समा के भन्दै हुनुहुन्थ्यो गोदावरीमा 22 गते उहाँहरूको पार्टीको नीतिमा अधिवेशन के चलिराखेको थियो होइन?
त्यही त हो होइन। यो पक्षमा जस्तै के हो भने सबै याद छ। मैले भन्नु खोजेको के हो भने घटनाक्रमहरू त तपाईँको चाहिँ आइरहेको हुन्छ। यदि जनताको पक्षमा या जनताको मतभन्दा बाहिर, जनताको आकाङ्क्षा, जनताको चाहना भन्दा बाहिर गइयो भने कसैको पनि लामो आयु हुँदैन, सत्ताको हुँदैन, मन्त्रीको हुँदैन, शासकको, कसैको पनि हुँदैन। त्यसो हुँदाखेरि जनताको पक्षमा जसले काम गर्छ उसको नै हो लामो समय उसले नै जनताको सेवा गर्ने हो। र जनताले आफ्नो यो मेरो सेवक होइन भनेको दिन जनताले लखेट्छ क्या।
अच्छा, यो सरकारलाई सुधार्ने बिन्दुमा यदि पुगेको भने तपाईँहरूको यो चितवन महाधिवेशनले विधानमा त एउटा व्यवस्था पनि गरेको छ, पार्टी सभापतिलाई भिटो पावरको, संसदीय दलको नेतालाई फर्काउन सक्ने सम्मको त्यो एउटा डिसेसिभ पावर जो दिएको छ, त्यो इन्टरभेन गर्ने बेलामा पुगेको छ कि छैन पार्टी?
होइन, पहिलो कुरा चाहिँ हाम्रो मनोविज्ञान कसरी सिर्जना गर्छ हुन्छ के, सुन्नु सुन्नु, म भन्छु अलिकति थोरै त समय छ होला।
के छ अहिले? होइन के त्यो इन्टरभेन गर्नुपर्ने?
जस्तो के हो भने पहिलो कुरा चाहिँ हाम्रो माइन्डसेट कसरी तय हुन्छ, हाम्रो दिमागको फर्मेसन कसरी भएको छ भन्ने कुरामा म भयङ्कर ठुलो अध्ययन गर्नुपर्छ भन्छु, जसले तपाईँको नेगेटिभ एप्रोचबाट मात्रै सुरु गर्छ एउटा। दोस्रो कुरा त्यो माइन्डसेटले स्थापित गर्ने परिभाषा अथवा त्यो भाष्य कस्तो हो भन्ने कुरामा जहिले म दुविधामा पर्छु कि। जस्तै के भने पहिलो कुरा हामीले थायी सरकारको परिकल्पना लामो समयदेखि गरियो, सरकारले निर्धक्कसँग काम गर्नुपर्छ भनेर लामो समय पैरवी गरियो। सरकार तपाईँको चाहिँ अस्थायी भयो भने सरकार बारम्बार फेरियो भने स्थायित्व कायम हुँदैन भनियो। अहिले चरण कहाँ पुगेको छ भने एउटा थायी सरकारले लामो समयसम्म काम गर्न सक्ने, निर्धक्कसँग काम गर्न सक्ने चरणमा पुगेको छ। त्यसो हुँदाखेरि यो सरकारले निर्धक्कसँग काम गर्नु पाउनुपर्छ र गर्छ। पहिलो कुरा निर्धक्कसँग किन काम गर्छ भन्दाखेरि अहिलेसम्म यो सरकारले गलत गर्यो या भयङ्करै गलत गर्यो, यो नीतिगत रूपमा यो भयो यो अथवा कानुनी रूपमा यो भयो भन्ने सन्दर्भमा हामी पुग्न सक्ने पर्ने स्थिति होइन कि सरकारले गर्दै जाँदाखेरि के कुराहरू पुगेको छैन भन्ने कुरामा स्वाभाविक क्वेसन गर्न सकिन्छ, प्रश्न गर्न सकिन्छ।
हजुर,
यति गरेको हुन्थ्यो, यो 1% मात्रै गएको भए 100 हुन्थ्यो, 99 भयो अथवा 80 भयो 60 भयो भन्ने सन्दर्भ चाहिँ स्वाभाविक रहन्छ, तर शून्य नै भन्ने त होइन। त्यसो हुँदाखेरि अहिले सरकारलाई यो गरेन या गर्यो भनेर क्वेसन गर्ने स्थिति होइन, अथवा चाहिँ मिस्टेक भएको यो गल्ती भएको कुरा सच्याउनुपर्छ भन्ने समय हो।
पार्टीले सुधारका लागि निर्देशन दिने ठाउँमा पनि अहिले पुगिसकेको छैन सरकार।
होइन, सुन्नु न, स्वभाव पार्टीले त शून्य चरणदेखि पार्टी सरकार गठन भएदेखि नै निर्देशन दिन सक्छ, सुझाव दिइरहेको छ, निर्देशन दिएको छ, स्वाभाविक हो त्यो। छलफल पार्टीसँगकै संवादमा छलफलमा सरकार चल्ने हो। यो खालको व्यवस्थामा त पार्टीले सरकार चलाउने हो, यसमा दुविधा रहेन। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा मात्र के हो भने हामीले फेरि अर्को कुरा के गर्छौँ, खालि 3 महिने 3 महिने यो हनिमुन पिरियड तपाईँको सही दिने भनेर व्याख्या गरिन्छ। यो खालको संरचनामा, यो खालको लथालिङ्ग व्यवस्थामा 3 महिनामा के रिजल्ट आउँछ र?
अनि मैले तपाईँलाई सिधा सिधी सोधेको मात्रै यति हो, पार्टीले इन्टरभेन गर्ने अवस्था हो कि होइन अहिले गभर्मेन्टलाई जम्मा?
सिधा सिधी भन्छु कि अहिलेको अहिले होइन होइन होइन, तर अहिले चनाखो भएर काम गरोस् है, हाम्रो चाहिँ पनि नजर छ भन्ने सन्दर्भ छ, तर पार्टीले अहिले इन्टरभेन गरेर यो गलत यो ठिक भन्ने स्थिति छैन।
अर्थात् पार्टी चुप लागेर बस्दैन भन्ने सँगसँगै त्यसले एउटा खबरदारी पनि गरिराखेको छ,
होइन, खबरदारी गरिराखेको छ, गर्नुपर्छ क्या त्यो वार्निङ होइन, खबरदारी।
वार्निङ पनि गरिरहेको छ, भनौँ वान अलार्म बजाइराखेको छ।
अब त्यसलाई के भन्ने होइन, हो स्वाभाविक भन्नुपर्छ क्या सरकारलाई के
किनकि त्यो व्यवस्था त तपाईँहरूले महाधिवेशनबाट पार्टीको सभापतिलाई भिटो पावर हुने गरेको जो राख्नुभयो नि त, त्यसले त त्यो पार्टीको यदि सभापति चाहिँ सरकारमा छैन भने त्यहाँ जाने मान्छे जता पनि हिँड्ने गरेको तिम्रो बाटो खुल्ला छैन भन्ने पनि हो नि।
होइन त्यो सुन्नु न, होइन त्यही त
त्यसले कन्ट्रोल मेकानिजम त त्यहाँनिर तय गरेको छ।
मैले अघिदेखि भने कि हाम्रो माइन्डसेट कस्तो छ भन्ने कुरामा भनिरहेको छु कि विधि बनाउँदाखेरि, विधान बनाउँदाखेरि, कानुन बनाउँदाखेरि, नियम बनाउँदाखेरि भूपाल लुइटेल या मिलन लिम्बू हेरेर बनाइन्छ या तपाईँ र म मात्रैमा बाध्यकारी हुन्छ? त्यो नियम कानुन भनेको त त्यो प्रक्रियामा आउने जसलाई पनि पर्छ क्या त्यो भोलि।
ठिक छ, अन्तिममा चाहिँ ल एउटा कुरा गरेर छुट्यौँ। यसले अलिक बढी डेलिभरी र सुशासनको जो चर्को नारा, यसको जन्मै पनि करिब जेनजी आन्दोलनको जन्मै पनि त्यहीबाट छ र यसको सुशासनको अनुहारबाट पनि यो सरकारलाई हेर्दा चाहिँ राम्रा भएका काममा त राम्रो देखिन्छ, तर जहाँ दाग लाग्न सुरु हुन्छ नि त्यस पछाडि प्रश्नहरू उठ्छन्। आज अर्थमन्त्रीले नियुक्ति गरेको मान्छे ब्याङ्क सञ्चालकमा आफ्नै कर्मचारी वा प्रधानमन्त्रीको प्रमुख सल्लाहकारका दिदीदेखि दाईसम्मका विषय र विभिन्न भ्याकेन्ट भएका संस्थाहरूमा कुनै न कुनै रूपमा इन्टिमेट भएका मानिसहरू, यो चाहिँ मेरिटोक्रेसी यही हो रास्वपाको वा यो सरकारको
होइन, अब यो नियुक्तिको सन्दर्भमा तपाईँले भन्नुभयो यो होइन, त्यही त मेरिटोक्रेसीको कुरा छ, योग्यता क्षमतादेखि लिएर थुप्रै कुराहरूको आधारमा नियुक्त गर्नुपर्ने होला।
होइन, मेरिटोक्रेसी भनिएकोले सोधेको।
पहिलो कुरा त अब कसरी नियुक्त हुनुभयो भने त्यो प्रक्रिया नै बुझ्ने होला होइन। तर अब फेरि हामीले तपाईँको मन्त्रीज्यूलाई फलाना नियुक्ति गर फलाना नगर भन्ने सन्दर्भ रहेन, उहाँहरूले गर्ने नियुक्ति हो।
तर यति कुरा हो कि हामीले जे भन्दै आएका थियौँ त्यो हुनुपर्छ,
त्यो भइरहेको छैन कतिपय चिजमा।
होइन, हुनुपर्छ। कतिपय चिजमा मिस छ भने त करेक्सन गर भन्ने हो नि त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मिलन लिम्बू, उहाँ रास्वपाको केन्द्रीय सदस्य। उहाँसँग हामीले रास्वपा पार्टी र सरकारका कतिपय कदमका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई हामीलाई बिदा दिनुहोस्, नमस्ते।